नयाँ वर्ष 2076 को उपलक्ष्यमा विनिप्रप्र सेवकाई नेपालले चंगाई जागृति छुटकारा कार्यक्रम आयोजना गरेको छ। ललितपुरको नखीपोट स्थित जेसस कलेजमा आयोजित कार्यक्रममा विभिन्न चर्चका पास्टरहरू सहभागी थिए। कार्यक्रममा विनिप्रमका निर्देशक तथा रेभरेन्ट पास्टर चेतबहादुर खरेलले पास्टरहरूलाई एक अर्को धर्मको आलोचना नगर्न आग्रह गर्नुभयो। उहाँले कुनै एक धर्मको आस्था राख्ने व्यक्तिले आफ्नो धर्म मान्न दबाब दिन नहुने समेत उहाँले बताउनुभयो।
Poor
अथवा खाना नपाउनेहरूको सेवा गर्नु धर्म हो।
or those who are in need, to serve them is equal to have and that religion.
धर्मले पाप गराउँदैन, धर्मले लडाइँ गराउँदैन, धर्मले शत्रु बनाउँदैन, धर्मले एकअर्काको सेवा गर्छ, धर्मले एकअर्काको वास्ता गर्छ, धर्मले एकअर्कालाई प्रेम गर्छ।
It never leads us to sin. So religion never brings fight among people. So the religion does not make an enemy. So the religion, so in which each other, it just serve and the religion with each other. Just take care of people. So the religion, inside that, each other people love.
धर्म भनेको के हो?
So what is the religion?
लडाइँ गर्नु हो, झगडा गर्नु हो, विरोध गर्नु हो?
So is it? Is it to have fight? Is it to have accusation?
होइन, होइन।
Not. It's not.
धर्ममा मुक्ति छैन, धर्ममा छुटकारा छैन।
So in religion, there is no more salvation. In the religion, there is no more deliverance.
कार्यक्रममा गायिका अन्जु पन्तले कुनै एक धर्मको आस्था राख्ने माथि प्रहार हुने गरेको भन्दै त्यसो नगर्न आग्रह समेत गर्नुभयो।
सित्तैमा एक रुपियाँ नतिरिकन सित्तैमा चाहिँ नि परमेश्वरले निको बनाउनु हुँदो रहेछ, अचम्म र उदेक हुँदो रहेछ भनेपछि म कसरी नभनौँ त? मलाई कसैले डलर दिएर या पैसा दिएर भन्न लगाएको त होइन नि। मलाई मेरो परमेश्वरले आवाज गिफ्ट दिनुभयो, त्यो गिफ्टको बावजुद सबैले प्रेम गर्नुहुन्छ, बस त्यति हो। त्योभन्दा बावजुद मलाई डलरले किन्न खोजेको आदि इत्यादि कुरा आयो, 2 करोडले मलाई अन्जु पन्तलाई किनेको छ भन्ने कुरा आउँछ, कहिले बाइबल चाहिँ नि बाँड्न गयो भने कहिले के भने आउँछ, कहिले के, कहिलेकाहीँ त एकदमै निराश लाग्छ, तर फेरि उत्साह लाग्छ। किन भन्दाखेरि संसारलाई दिन आउनुभएको, प्रेम गर्न आउनुभएको येशूलाई त क्रुसमा टाँगियो, क्रूर तरिकाले टाँगियो भने नाथे हामी त के नै हो र। तर के छ भन्दाखेरि जतिले घृणा गर्नुहुन्छ, रिस गर्नुहुन्छ, उहाँहरूले नचिनेको कारणले मात्रै हो, तर उहाँहरू पनि हाम्रो आफ्नै छुटेको परिवार हो।
कार्यक्रममा निशुल्क रक्तदान समेत गरिएको थियो।